साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। आज चाहिँ है रातिको 10 बजिसकेको छ। हामी चाहिँ खुट्टा तन्काउन भनेर बुढाबुढी भएर हिँडेको 1 घन्टा जति भयो। अघि नै भिडियो स्टार्ट गर्छु भनेको थिएँ कि अलिकति मिलेको थिएन। अनि सो यहाँ चाहिँ हामी म्याङ्गो फेस्टिभलमा जाँदैछौँ, तर के छ कस्तो छ है थाहा छैन। यो देख्न सक्नुहुन्छ कतारको ठुलै मस्जिद एरिया, एकदमै यता कर्निस ठुलो सिटी। ल म चाहिँ बाटो काट्नु छ है, भाग केटी भाग, भाग केटी भाग। ल तपाईँलाई पछाडिको देखाउँछु है। ल यहाँ चाहिँ अस्ति भर्खर हेर्नुहोस् है, वाउ, यहाँ बस्ने एरिया छ, यहाँ नजिकै
18 तारिकसम्म आएको
हो। ल हेर्नुहोस् है, यो समुद्र नजिक छ। आउनु न बुढो, यहाँको यसलाई यो ऊँट खिचिदिउँ तपाईँहरूलाई, म ऊँट पनि देखाइदिन्छु है। ऊँट ल हेर्नुहोस्,
ल त्यो पिसाब फेऱ्यो,
खै ए नि मूत्र यस्तो छ है यहाँ।
पिसाब मुखबाट फेरिरहेको
अस्ति नै मेरो बुढालाई आइसक्रिम खानु भिडियो गराउँछु भनेको त ड्याङ्गै लाएर 20 रियल अरे भनेको हजार, धन्न धन्न 800 रुपियाँ। कस्तो भर्खर भर्खरको ह्यान्डसम ह्यान्डसम रहेछ नि बुढा, आइसक्रिम बेच्ने त होइन।
चिन्छ।
ल यहाँ आँप फेस्ट, यहाँ एरिया आउने भने कस्तो महँगो बसाउँछ हेर्नु न। स्मेल। हेलो, यहाँ चाहिँ आँप फेस्टिभल थियो तर रहन्छ साथीहरू, फेस्टिभल रहेछ क्या रहेछ, आँप रहेछ।
पर रहेछ त्यो पानी लिन्न लिनु
हजुरहरूलाई देखाउँछु है मैले। अस्ति नै हेर्न आउँदाखेरि बन्द भएर हामी नफर्केको कि है।
लिने कि भनेर
भिडियो खिच्ने एलाउड त होला नि।
उहाँ जहाँ पनि
ल है गेट यस्तो छ। ओहो कति शीतलो यहाँ, भिडभाड। अलि पर हिँड्नु। खै छैन है, खै मात्र यहाँ जुस खाने हो, यो जुस चाख्ने हो, टेस्ट गर्न नि पाउँछ होला बुढो। देख के टेस्ट गर्न, चाख्नु न, टेस्ट गर्नु के।
This is mango. This is lassi, not yogurt.
म खाँदिनँ भयो।
पठाइदियो पठाइदियो, तिमीलाई problem छैन।
okay thank you.
Thank you. Welcome, welcome.
ल
This is sweet lassi, mango.
फ्रीको माल, फ्रीको माल गोजीतिर हाल, मैले खान मिल्दैन। मेरो बुढाले अझ लिग न लिग अरे।
कहाँ कहाँ फेरि मिले, कहाँ कहाँ फेरि मिले, सबै उडा।
अच्छा Thank you बुढा। मिजार हजुरलाई दिन लाउनु भयो, मिजार हजुरलाई जुस यो दिन लाग्थ्यो, माग्नु न, यता देखाउनु। ल मेरो बुढाले किनेर खायो। अस्ति नै आँपको फेस्टिभलमा आएर खान पाउनु भएन, आजै चाख्दै हिँड्दै जुस चाहिँ लिन पाउनु भएको छ।
पहिला थिएन
अब चाहिँ घरतर्फ सरासर। ल साथी कस्तो भइरह त? बुढो कुल्फी, म्याङ्गो कुल्फी।
कुल्फी म्याङ्गो कुल्फी
ल हामी चाहिँ तरबार गेट भन्छ है साथीहरू यसलाई। तरबार किन बनायो यस्तो तरबार? तरबार त नेपालीहरूको,
नेपाली राखेको नाम
नेपालीले राखिदिएको नाम, तर तरबार जस्तो पनि त छ नि। के होला यो? म पहिलोचोटि दोस्रोचोटि।
यो पुरै गार्डन दिएर क्या मान्छे भिड।
तरबार गेट है यो चाहिँ हातको औँला जस्तो नि छ क्या अझ यस्तो
तरबारै हो नि यहाँ त। तर यस्तो ठाउँको नाम
हातले समाए जस्तो नि छ क्या अझ फिङ्गर।
बनाएकै त्यही हो के, हातले समाएर यस्तो बनाएर बसेको हो।
अँ।
ल तरबार ल, हामी चाहिँ घर फर्किँदैछौँ।